प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन भइरहेको रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले 35 किलोमिटरको उक्त रेल सेवा सञ्चालनका लागि पर्याप्त ध्यान नपुर्याउँदा अनेकन समस्या देखिएको भन्दै रेल सेवालाई व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको हो। रेल सेवालाई सुधारका लागि आवश्यक जनशक्ति, मर्मत गर्ने वर्कसप, फ्युल सेन्टर स्थापना लगायतका सम्पूर्ण आवश्यक पूर्वाधार निर्माण गर्न निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता दिने गरी रेलमार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्य तत्काल सुरु गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले नेपालको सबैभन्दा पुरानो र राष्ट्रिय महत्वको पूर्व पश्चिम राजमार्गको स्तर उन्नतिका क्रममा पूर्व तयारीका काम सकेर मात्र ठेक्का प्रक्रिया अघि बढाउन र नारायणगढ बुटोल सड़क निर्माणमा देखिएका कमी कमजोरी उक्त सड़क खण्डमा नदोहोरिने गरी काम अघि बढाउन निर्देशन दिएको छ। भने पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गरिँदा विभिन्न सड़क खण्डमा पर्ने वन, वातावरण तथा वन्यजन्तु संरक्षणलाई ध्यान दिन सरकारलाई निर्देशन दिएको सभापति खड्काले बताउनुभयो।
महेन्द्र राजमार्गका विभिन्न खण्डका सडक तथा पुलहरू जीर्ण भई यातायात सञ्चालनमा कठिनाई भइरहेकोले हाल 4 लेनमा स्तरोन्नति गर्ने गरी निर्माणको कार्य अगाडि बढाइरहँदा निर्माणाधीन नारायणघाट बुटोल सडकको निर्माणमा देखिएको कमी कमजोरीलाई नदोहोरिने गरी सडक प्रयोग गर्ने पैदल यात्रु र सडक वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी वातावरण मैत्री, प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तर युक्त बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डिपिआर निर्माणकै गर्दाकै अवस्थामा तत्काल ध्यान पुर्याउन र पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरेर मात्र स्तरोन्नति कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देशन गर्दछ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको कार्य अगाडि बढिरहेको वर्तमान अवस्थामा यो सडकका विभिन्न खण्डमा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, वन्यजन्तु आरक्षण लगायतका सरकारका संरक्षित वन क्षेत्रहरू समेत पर्ने भएकोले वन वातावरण तथा वन्यजन्तु संरक्षणलाई पर्याप्त ध्यान दिई सडक तथा पुल निर्माण सम्बन्धी डिपिआर र वातावरणीय अध्ययनका कार्यहरू यथाशीघ्र सहजीकरण गर्न समिति नेपाल सरकार वन तथा वातावरण मन्त्रालयलाई निर्देश गर्दछ। नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रेल, मेट्रो रेल तथा विकास आयोजना अन्तर्गत हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्मको 35 किलोमिटर खण्डमा 78 चैत्र 20 गतेबाट रेल सेवा सञ्चालन भइरहेको वर्तमान अवस्थामा यसको पूर्व तयारीमा पर्याप्त ध्यान नपुर्याउँदा सेवा सञ्चालनमा अनेकन समस्याहरू झेल्नु परिरहेकोले रेल सञ्चालनमा व्यवस्थित रूपमा अगाडि बढाउन तत्कालै यसको मर्मत गर्ने वर्कसप, फ्युल सेन्टर स्थापना गर्न र कर्मचारी व्यवस्थापन लगायतका रेललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सम्पूर्ण आवश्यक पूर्वाधार निर्माणका कार्यहरू व्यवस्थित रूपमा प्रारम्भ गर्न र आगामी दिनमा विद्युतीय रेल सञ्चालनलाई प्राथमिकता राखी रेलमार्गमा आवश्यक विद्युतीय संरचनाहरू निर्माणको कार्यहरू तत्काल अगाडि बढाउन समिति नेपाल।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले लामो समय रेल सञ्चालन नहुँदा कर्मचारी हटाइएको र अहिले कर्मचारी भर्ना गर्न विधि र प्रक्रिया लामो रहेकाले समस्या देखिएको बताउनुभयो। उहाँले समयमा नै गुणस्तरीय काम नगरेको ठेक्का रद्द गर्न कुनै समस्या नरहेको स्पष्ट पार्नुभयो।
सञ्चालनमा केही समस्याहरू चाहिँ छन्। अब अहिले पछिल्लो चरणमा चाहिँ भएको एउटा समस्या चाहिँ के हो भने यो बिचमा 8-10 वर्ष चाहिँ रेलवे कम्पनी चाहिँ फङ्सनल भएन, सबै कर्मचारीहरू हटाइए, अस्थायी करारका कर्मचारीहरू सबै हटाइए। अब हटाइसकेपछि अहिले नयाँ चाहिँ कर्मचारी भर्ना गर्नको लागि करारमा भर्ना गर्न अथवा चाहिँ स्थायीमै भर्ना गर्नको लागि पनि विधि चाहिँ प्रक्रिया एकदम लामो, लोकसेवाको प्रक्रियाभन्दा बाहेक गएर अहिले कम्पनीको चाहिँ कर्मचारीहरू भर्ना गर्न सकिँदैन। अब त्यो लोकसेवाको प्रोसेस सबै सम्पूर्ण पालना गर्नलाई पहिला ओएनएम गर्नु पर्यो, त्यसपछि सबै त्यो पदहरूको सिलेबस तयार गर्नु पर्यो, विज्ञहरूले सिलेबस तयार गर्नु पर्यो। सिलेबस फाइनल भइसकेपछि ओएनएम अनुसारको उहाँहरूले चाहिँ पदमाग गर्नुहुन्छ, त्यसपछि परीक्षा सञ्चालन गर्नुहुन्छ, रिजल्ट गर्नुहुन्छ, इन्टरभ्यू हुन्छ, त्यसपछि बल्ल हुँदो रहेछ। त्यसको प्रोसेस चाहिँ लामो छ, तर हामी लागिरहेका छौँ। अब विज्ञहरूलाई लगाएर चाहिँ हामीले सिलेबसहरू त्यो सम्बन्धित पदहरूको चाहिँ पदहरूको चाहिँ सिलेबसहरू चाहिँ तयार गर्दैछौँ। सिलेबस तयार भएपछि हामी चाहिँ त्यो लोकसेवालाई स्वीकृतिको लागि अनुरोध गर्छौँ। अब अहिले बिचमा चाहिँ हामीले अस्थायी भर्ना अथवा करार भर्नाको लागि पनि हामीलाई ठुलो समस्या भयो। अब माननीय इन्दु कुमारी शर्माजीले उठाउनु भएको छ बुटवल दाउन्ने खण्ड जर्जर भयो। यसको विषयमा चाहिँ हामीले अघिल्लो छलफलकोमा धेरै विषयहरू उठायौँ। अब यहाँबाट हामीलाई चाहिँ स्पष्ट निर्देशन पनि प्राप्त भएको छ। अब त्यसलाई चाहिँ हामीले चाइनिज टिमलाई अब तिमीहरूको उच्च लेभलको चाहिँ टिम आउँछ भनेर चाहिँ उनीहरूले भनेको छ। अब अहिले यो यिनीहरू सेप्टेम्बरको फर्स्ट विकभित्र आउने भनेको छ। उनीहरूको यो एउटा एक खालको धारणा। अब हामी चाहिँ ठेक्का तोड्नेसम्मको अवस्थामा चाहिँ पुगेका छौँ। त्यसमा चाहिँ प्रष्ट छौँ हामी, होइन। उनीहरूको चाहिँ हाई लेभलको टिम आउँछ र उनीहरूले एस्टुअर गरेर हामी चाहिँ अब होइन एक वर्ष उनीहरूले 13 महिना उनीहरूको म्याद थप भन्नाले नियमले नै पाउने। नियम भनेर फेरि हामीले चाहिँ यसै हचुवामा गएर म्याद थप गर्ने होइन, कन्ट्र्याक्टमै ठेक्कामै उल्लेख भएको शर्तको आधारमा।
त्यस्तै सांसदहरूले राष्ट्रिय महत्वको आयोजनाहरू निर्माणमा अस्वाभाविक ढिलाइ भइरहेको भन्दै गम्भीर बन्न सुझाव दिएका थिए।